नमस्कार, म अर्जुन ज्ञवाली। पञ्चेन लामाको निर्धारित जो नेपालमा कार्यक्रम थियो, त्यो कार्यक्रम जो रोकियो पञ्चेन लामाको। पहिला पञ्चेन लामालाई नेपालमा सरकारले आउने स्वीकृति दियो र पछि पञ्चेन लामाको भ्रमण रोक्यो। यो विषयमा मैले योभन्दा पहिला पनि दुईटा भिडियो चाहिँ बनाइसकेका थिएँ। फेरि नयाँ कुराहरू अहिले के खुलासा भएको छ भने पञ्चेन लामाको भ्रमण रोक्नका निमित्त विशेष गरेर गृहमन्त्री रमेश लेखक, जो अहिलेका परराष्ट्र मन्त्री आरजु राणाका निकट हुनुहुन्छ र काङ्ग्रेस सभापति देउवा निकट हुनुहुन्छ, त्यसै गरी पर्यटन र नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र प्रधानमन्त्री केपी ओली, यो तीनजनाको सक्रियतामा पञ्चेन लामाको भ्रमण नेपालमा रोकियो। अब 42 सालमा राजा वीरेन्द्र रहेको अवस्थामा पञ्चेन लामाको नेपाल भ्रमण भएको थियो। त्यति बेला विश्व बौद्ध सम्मेलन लुम्बिनीमा भएको थियो र त्यसको प्रमुख अतिथि पञ्चेन लामा बन्नुभएको थियो। र अब यसमा तपाईँको चाहिँ के भन्दा पञ्चेन लामाको भ्रमण रोक्नमा प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र नागरिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे रहेको कुरा सार्वजनिक भएको छ। र यो समाचार काठमाडौँबाट प्रकाशित हुने सोमबारे साँगु साप्ताहिकले पनि यो खुलासा गरेको छ। र यसले यो खुलासापछि प्रधानमन्त्री, गृहमन्त्री र पर्यटन मन्त्री जो पञ्चेन लामाको भ्रमण रोक्न क्रियाशील रहे, यसपछि एउटा कन्सपिरेन्सी थ्योरी फैलाउन खोजिएको छ। उनीहरूले के कन्सपिरेन्सी थ्योरी फैलाउन खोजेका छन् भने यो नेपालका विशेष गरेर फन्डिङ मिडिया बुद्धिजीवीहरूको यो एउटा ट्रेन्ड नै हो। उनीहरूले सिधै पञ्चेन लामाको भ्रमण पश्चिमा र इन्डियनहरूको दबावका कारण रोक्यौँ भन्न नसकेपछि उनीहरूले दलाई लामा र पञ्चेन लामा दुवैको भ्रमण गराउँदा भूराजनीतिक शक्ति सन्तुलनमा असर गर्ने हुनाले पञ्चेन लामाको भ्रमण रोकियो भने, त्यसो भए भूराजनीतिक शक्ति सन्तुलनमा असर गर्थ्यो भने पहिला पञ्चेन लामालाई आउने स्वीकृति चाहिँ किन दियो र नेपाल आउने निर्णय भइसकेपछि पञ्चेन लामालाई किन रोकियो भनेको त यो यसरी व्याख्या गरे जस्तो त होइन। यो त वास्तविकता के हो भने पञ्चेन लामाको भ्रमण रोक्नलाई भारत र अमेरिकाको दबाव आयो, सिधा सिधा भन्दा हुन्छ, तेस्रो कुरा त यसमा छैन। र जो 2081 सालको मङ्सिर 27 गते चीनका धार्मिक गुरु पञ्चेन लामालाई जो नेपालमा ल्याउने तयारी गरिएको थियो र त्यो सरकारबाट स्वीकृति लिएर तयारी गरिएको थियो, हैन? र त्यो सरकारबाट स्वीकृति नलिकन त पञ्चेन लामाको नेपाल आउने तयारी मङ्सिर 27 गतेको लागि त भएन। र सरकारले भइसकेको मङ्सिर 27 गते पञ्चेन लामा आउने तयारी गरिसकेको विषयलाई जो सरकारले पछि अस्वीकृत गर्यो, अब यो सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री, गृहमन्त्री र पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको दबावमा जो यो रोकियो, यो इन्डियन र अमेरिकनहरूको दबावमा रोकियो। अब यो रोकिएपछि एउटा बहस सिर्जना भइरहेको छ। त्यो बहस उनीहरूले पञ्चेन लामाको भ्रमण रोकेको इन्डियन अमेरिकी दबावलाई अन्यत्र मोड्नका निमित्त उनीहरूले अहिले जो लार्क्या लामा, हुन त लार्क्या लामा अब त्यस्तो उहाँको छविलाई हेर्ने हो भने विगतमा उहाँको माओवादीसँगको निकटता अथवा झलनाथजी प्रधानमन्त्री हुँदा पनि उहाँ मन्त्री नै बन्नुभएको हो, होइन? त्यसले जो लार्क्या लामालाई दलाई लामासँग जोडेर या विगतमा लार्क्या लामाले नै दलाई लामालाई ल्याएर कार्यक्रम गर्न थालेको, त्यसो भएको हुनाले अहिले फेरि पञ्चेन लामालाई पनि लार्क्या लामाले नै दलाई ल्याएर चाहिँ कार्यक्रम गर्न थालेको हुनाले दुवै रोकिएको भन्ने कुरा नितान्त गलत हो। विगतमा जो लुम्बिनीमा नोबेल पुरस्कार विजेताको नाममा दलाई लामाले ल्याउने प्रयत्न गरिएको थियो, त्यो त्यति बेलाका लुम्बिनीका मुख्यमन्त्री दिल्ली चौधरीको विशेष पहल थियो त्यो। त्यसमा चाहिँ लार्क्याल लामाको त्यस्तो भूमिका चाहिँ देखिँदैन। यहाँ अब अहिले यो एमाले वृत्तका मिडियाहरू, विशेष त एमाले वृत्तबाट जोडिन त उनीहरू आर्मी पुलिस कता कता जोडिएका छन्, त्यस्ता जोडिएका मिडियाबाट यस खालको कन्सपिरेन्सी थ्योरी आफ्नो असफलतालाई ढाक्नका निमित्त यस किसिमको कन्सपिरेन्सी थ्योरी उनीहरूले प्रयोग गर्न अहिले प्रयत्न गरेका छन् र उनीहरूले पञ्चेन लामाको भ्रमण रोकिनुलाई उनीहरूले लार्क्याल लामामा केन्द्रित गरेका छन् र उनीहरूले लार्क्याल लामालाई कहाँ जोड्न खोजेका छन् भने विगतमा दलाई लामाको पनि उनीहरूले चाहिँ भ्रमण गराउन खोजेर दलाई लामाको भ्रमणको विषयमा चीनले आपत्ति जनाएको हुनाले रोकिएको भनेर लार्क्याल लामामै केन्द्रित गरेका छन् भने पञ्चेन लामाको भ्रमण पनि उसले लार्क्याल लामाले नै गराउन खोजेको हुनाले अब यी नेपाल के भन्दा यो भुरायन्त्य चपेटामा पर्ने भएको हुनाले यसबाट सचेत रहनुपर्छ भनेका छन्। यो नितान्त गलत हो, यो नितान्त गलत हो। दलाई लामाको भ्रमण उनीहरूले सिधै नभनेर नोबेल पुरस्कार विजेता, विश्वका नोबेल पुरस्कार विजेताहरूको लुम्बिनीमा सम्मेलन भनेर अब नोबेल पुरस्कार विजेता मध्ये त एकजना दलाई लामा पनि हुन्, उनीहरूले दलाई लामालाई त्यस किसिमले ल्याउन खोजेका थिए र जसको कारण प्रचण्ड देउवा जो गठबन्धन सरकार थियो त्यो सरकार परिवर्तन भएर ओली प्रचण्ड गठबन्धनको सरकार चाहिँ बन्न पुगेको थियो। त्यो घटनाले सरकार परिवर्तनकै तहमा पुर्याएको थियो र त्यो दलाई लामाको भ्रमण गराउनमा मुख्य भूमिका आर्जु राणा र आर्जु निकट लुम्बिनीका मुख्यमन्त्री जो दाङबाट प्रदेश सभामा निर्वाचित हुनुभएको थियो दिल्ली चौधरीको भूमिका थियो। अब यो कुरा कुनै लुकेको कुरा होइन। त्यसैले अहिले पञ्चेन लामाको नेपाल आगमनलाई लार्का लामासँग जोडेर र विगतको दलाई लामा प्रकरणमा लार्का लामालाई जोडेर जुन किसिमले यो अहिले सन्देश दिन खोजिएको छ त्यो सन्देश गलत हो। अब पञ्चेन लामा 14औं दलाई लामाका चिनिया उत्तराधिकारी हुनुहुन्छ र दलाई लामाले आफ्नो उत्तराधिकारी अहिलेसम्म चाहिँ के भन्दा घोषणा गरेका छैनन्, तर चीनले ग्यात्सेन नोर्बुलाई पञ्चेन लामाको रूपमा नियुक्त गरेको छ। अब चीनको कम्युनिस्ट पार्टीले पञ्चेन लामालाई निश्चित रूपमा दलाई लामाको विकल्पका रूपमा अघि सारेको कुरामा दुई मतै रहेन र तिब्बतका बौद्ध धर्मका प्रमुख भनिने दलाई लामा र पञ्चेन लामा दुवै तिब्बती बौद्ध धर्मगुरु भनिन्छ। तर अब दलाई लामाको मिसन के छ भन्दा बौद्ध क्राइस्ट अवधारणा छ। जस्तो ले तोकारोपको नेपालको धर्मको इतिहास भन्ने पुस्तक छ, त्यो पुस्तकमा तपाईँले हेर्नुभयो भने मैले योभन्दा पहिला पनि यस विषयमा एउटा भिडियो छुट्टै नै बनाएको थिएँ। 30 जना रुसका तत्कालीन सोभियत सङ्घका 30 जना अन्वेषकहरू जेरुसलेममा गएर गरेको अध्ययनमा जिसस क्राइस्ट भन्ने पात्र नै छैन। यो त्यहाँका मिसनरीहरूले एउटा काल्पनिक पात्र तयार गरेर संसारभरि आफ्नो राजनीतिक उद्देश्य पुरा गर्नका निमित्त अब यो मिसन चलाइरहेका छन् भन्ने कुरा देखिन्छ। त्यो किनभने रुसी अन्वेषकहरूको दृष्टिकोणबाट पनि देखिन्छ। तर दलाई लामा कहाँ छन् भन्दा हुँदै नभएको तपाईँको जुन जिसस क्राइस्टलाई बौद्ध क्राइस्ट अवधारणा भनेर उनले आफ्नो अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकमा जसरी इस्कोनले हिन्दू क्राइस्ट अथवा कृष्ण क्राइस्ट अवधारणा अगाडि सारेको छ, त्यस्तै दलाई लामाले बौद्ध क्राइस्ट अवधारणा अगाडि सारेका छन्। त्यसकारण तिब्बत र संसारभरका बौद्ध धर्मावलम्बीहरूमा दलाई लामाप्रति घृणा छ। किन घृणा छ भने उनले त्यो महान बौद्ध मत बौद्ध धर्मलाई उनले कहाँ लगेर जोड्न खोजेका छन् भन्दा भ्याटिकन सिटीसँग जोड्न खोजेका छन्, जुन भ्याटिकन सिटीले मान्ने जिसस क्राइस्ट हो, जो जिसस क्राइस्ट नै काल्पनिक भएको कुरा रुसी अनुसन्धानकर्ताहरूले निकालेका छन्। त्यो लेख तेकारोपको धर्मको इतिहास भन्ने पुस्तकमा छ। त्यसकारण पञ्चेन लामा र दलाई लामालाई तिब्बती धर्मगुरुका रूपमा समान रूपमा र समान पूज्य रूपमा मान्न यसकारण पनि सकिँदैन। त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ दलाई लामाको अन्तर्धार्मिक विमर्श भन्ने, जहाँ उनले बौद्ध क्राइस्ट अवधारणा अगाडि सारेका छन्, जो कहीँ पनि मेल खाँदैन, किनभने क्राइस्ट भनेको एउटा काल्पनिक पात्र हो। त्यसैले जो यहाँ पञ्चेन लामा र दलाई लामालाई समकक्षी जोडेर पञ्चेन लामाको भ्रमण रोकेको कुरालाई प्रमाणित गर्ने प्रयत्न विशेष गरेर एमाले वृत्तका मिडिया र पत्रकारहरूले गरेका छन्, त्यो नितान्त गलत र इन्डियन र पश्चिमाहरूको एउटा नाङ्गो दलालीको रूपमा हामीले त्यसलाई हेर्नुपर्छ। पञ्चेन लामा सन् 1995 देखि चीनद्वारा नियुक्त ग्यात्सेन नोर्बु हुन् र यसअघि पञ्चेन लामाका अन्य अवतारहरू पनि इतिहासमा रहेका छन्। जसरी हाम्रो पुराणमा भगवान विष्णुका विभिन्न अवतारहरू हामीले मान्ने गर्छौँ, त्यसै गरी बौद्ध धर्ममा लामा अवतारलाई त्यसरी नै लिइन्छ। त्यसैको अवतारको रूपमा पञ्चेन लामालाई पनि एउटा अवतारको रूपमा मान्ने गरिन्छ, यो मान्यता छ। पञ्चेन लामालाई चीनले तिब्बतका जनतासँग जोडिदिएको र तिब्बतका बौद्ध धर्मावलम्बीहरूको एक प्रतिनिधि मान्ने गरेको छ। र दलाई लामालाई तिब्बतीहरूले किन अस्वीकार गर्दै आइरहेका छन् भन्दा दलाई लामाले जो आम बौद्ध धर्मावलम्बीहरू हुन् उनीहरूलाई बौद्ध क्राइस्ट अवधारणा अन्तर्गत जोड्न खोजेका छन्। त्यसकारण यो विषयदेखि संसारभरका बौद्ध धर्मावलम्बीहरूले दलाई लामालाई भित्री रूपमा अस्वीकार गरेका छन् र पञ्चेन लामालाई स्वीकार्दै गएको एउटा प्रमुख कारण दलाई लामाको बौद्ध क्राइस्ट अवधारणा पनि हो। अब यस्तै अवधारणा अब अहिले प्रभुपादले स्थापना गर्नुभएको इस्कन, जो 1966 मा अमेरिकाको न्युयोर्कमा यसको स्थापना गरियो र कार्यालय पनि यसको अमेरिकामा छ र यो ब्रह्मकुमारी राजयोग ओम शान्ति र इस्कन त संयुक्त राष्ट्रसङ्घमा पनि एउटा आइएनजिओको रूपमा दर्ता गरिएको छ। जस्तो ठ्याक्कै इस्कनले पनि ठ्याक्कै यही अवधारणा बोकेको छ जुन अवधारणा दलाई लामाले बोकेका छन्। त्यसकारण दलाई लामाको मिसन र नेपालमा इस्कन, ओम शान्ति, साई बाबा, हरेराम हरे कृष्ण, ब्रह्मकुमारी राजयोग देखि लिएर राधे राधे यो रामपालहरूको मिसन यो देख्दा फरक देखिए पनि यो मिसनलाई हामीले एउटै रूपमा हेर्नुपर्ने हुन्छ। यो धार्मिक भन्दा पनि धार्मिक आवरणको एउटा पश्चिमा सांस्कृतिक साम्राज्यवादलाई आत्मसात गरेको राजनीतिक अभियान हो भन्दाखेरि अत्युक्ति नहोला। अब दलाई लामाको त्यतिमा मात्र छैन। अब जस्तो दलाई लामाको त अन्तर हिमाली राज्य पनि हो, ग्रेटर तिब्बत छ। जसरी अहिले मध्यपूर्वमा इजरायललाई उनीहरूले ग्रेटर तिब्बतको अवधारणा अनुसार अगाडि सारेका छन्, इजरायल स्थापना गरेका छन्, त्यस्तै उनीहरूले अन्तर हिमाली राज्य अब त्यो नेपालका केही भागहरू तिब्बत देखि लिएर उनीहरूले काश्मीरदेखि लिएर यो एउटा अन्तर हिमाली राज्यको अवधारणा उनीहरूले अगाडि सारेको कुरा, सिआइएले अगाडि सारेको कुरा त चिनिया भारतका प्रोफेसर अरुण श्रीवास्तवले सलेमन्युज.कममा यो कुरा सार्वजनिक गर्नुभएको छ। मैले यस विषयमा योभन्दा अगाडि एउटा छुट्टै भिडियो बनाएको हुनाले मैले त्यो कुरालाई दोहोऱ्याइनँ। तपाईँहरूले अर्जुन गेवाली युट्युब च्यानलमा गएर त्यो भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसैले अहिले अर्को चाहिँ के पनि यहाँ भनिन्छ भने नेपाल सरकारले चीनसँग एक चीन नीतिको पालना गर्दै धार्मिक र भूराजनीतिक संवेदनशीलताका कारण पञ्चेन लामाको आगमनलाई अस्वीकार गरेको हो र गृहमन्त्री रमेश लेखकले चीनको राजदूतसँग वार्ता गरेर पञ्चेन लामालाई नेपाल नआउन आग्रह गरेका थिए र यस निर्णयको कारण धार्मिक र भूराजनीतिक विवादमा उत्पन्न हुन सक्ने सम्भावना उनले चिनिया राजदूतलाई सुझाएका थिए भनेर जो बाहिर समाचारहरू सार्वजनिक भएका छन्, विशेष त यो एमाले वृत्तबाट यो समाचार सार्वजनिक भएको छ। त्यसो हो भने त्योभन्दा पहिला जस्तो पञ्चेन लामालाई आउने स्वीकृति किन दियो त सरकारले? किनभने सरकारले स्वीकृति नदिइकन त मङ्सिर 27 को जो कार्यक्रम आयोजना भएको थियो त्यो त लार्का लामाले आयोजना त गर्नु भएन, किनभने सरकारको स्वीकृति लिएर सबै तयारी गरिएको थियो, सबै तयारी गरिएको थियो। जस्तो उहाँहरूले भने जस्तो यसअघि थाइल्यान्ड भ्रमणमा जाँदा जो पञ्चेन लामाको विवाद भएको थियो भने त्यो थाहा हुँदाहुँदै नेपाल सरकारले किन स्वीकृति दियो त? र स्वीकृति दिएर फेरि अब किन यो भ्रमण रोकियो, होइन? त्यसैले यो प्रश्न छ, यो इन्डियन र अमेरिकनहरूको दबाब आएपछि रोकियो। त्यसैले यो कुरालाई ढाकछोप गरेर अब यो दोष जस्तो लार्का लामालाई लगाएर जो एमाले वृत्तको यो विशेष त यो एमाले वृत्त भनेको किनभने यो पञ्चायतले सङ्गठन गरिदिएको सी क्लासका इन्टेलिजेन्सहरूको एउटा जो यो सञ्जाल हो, यो सञ्जालसँग जोडिएका जो पत्रकारहरू हुन् ती पत्रकारहरू प्राय सेना र प्रहरीसँग नजोडिएको तपाईँले भेटाउन चाहिँ नि गाह्रै हुन्छ। अनि यस खालका पत्रकारिता आवरणमा रहेका पात्रहरूले यो जुन भ्रम फैलाउने कोसिस गरेका छन् त्यो नितान्त गलत छ। किनभने लार्का लामाको दलाई लामासँग त्यो खालको सम्बन्ध चाहिँ देखिँदैन। किन देखिँदैन भने विगतमा उहाँ प्रचण्डको सरकारमा पनि सामेल हुनुभयो, उहाँ झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि सामेल हुनुभयो र उहाँको बौद्ध क्राइस्ट होला लार्का लामा कतिपय कुरामा विवादास्पद हुनुहुन्छ होला। अब लार्का लामा विवादास्पद हुनुहुन्न भन्ने कुरा त म भन्न सक्दिनँ, तर लार्का लामाको मिसन भनेको दलाई लामाको बौद्ध क्राइस्ट मिसन चाहिँ होइन। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। लार्का लामाले कुनै पनि स्थानमा कुनै पनि बौद्ध गुम्बाहरूमा उहाँले बौद्ध क्राइस्ट अवधारणा लैजानु भएको छैन, तर दलाई लामाका मिसनरीहरूले बौद्ध क्राइस्ट अवधारणा लगाएका छन्। जस्तो नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने अहिलेको धर्मान्तरणमा सबैभन्दा क्षति चाहिँ बौद्धलाई भएको छ। जस्तो 68 सालको जनगणना हेर्नुहोस्, 58 सालमा 10% भएको बौद्धहरूको सङ्ख्या 1% घटेर 9% भएको छ। अब तपाईँले 78 सालको जनगणना हेर्ने हो भने बौद्ध धर्मावलम्बीकै जनसङ्ख्या घटेको छ। यो विषयमा दलाई लामावालाहरू बोल्दैनन्। किन बोल्दैनन् भने दलाई लामा मिसनरीको जिम्मा पनि खर्च सबै पश्चिमा क्रिस्चियन मिसनहरूले बोकेको छ र उनको त अब अवधारणा नै बौद्ध क्राइस्ट भइसकेपछि त यसको प्रतिरोध गर्न उनीहरूलाई चाहिँ जरुरी भएन। जस्तो इस्कनको पनि ठ्याक्कै त्यही हो। त्यसरी अब पञ्चेन लामाकोले यो कुरालाई अस्वीकार गर्नुहुन्छ हैन। त्यसकारण अब पञ्चेन लामा नेपालमा आउँदाखेरि दुई तिनवटा समस्या भयो। एउटा त यहाँका विभिन्न बौद्ध गुम्बाहरूमा धेरै रिपोर्टिङ पनि पहिला आएका थिए, अमेरिकी जासुसी संस्था सिआइएले दलाई लामाको आवरणमा गरेका गतिविधिहरू। अब पञ्चेन लामा ती बौद्ध गुम्बाहरूमा जाँदाखेरि त पञ्चेन लामालाई त त्यसको भित्र गर्भगृहसम्मै लैजानु पर्ने भयो। लैजाँदाखेरि त सबै कुराको पोल खुल्ने भयो। पोल खुल्ने भइसकेपछि अन्तर्राष्ट्रिय दबाब आइसकेपछि यो भ्रमण रोकिएको। अनि त्यसैले यो भ्रमण पहिला भ्रमण गर्न स्वीकृति दिने र पछि भ्रमण रोक्ने जुन काम प्रधानमन्त्रीले, गृहमन्त्रीले र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले गर्नुभयो, त्यो नेपाल राष्ट्रको कूटनीतिक मर्यादामा अत्यन्त लाजमर्दो कुरा हो। किनभने पञ्चेन लामाको भ्रमण त योभन्दा पहिला पनि भएको थियो। किनभने 2042 सालमा राजा वीरेन्द्रले करिब 1986 भनेपछि 42 नै पर्थ्यो होला, राजा वीरेन्द्रले त्यति बेलै पञ्चेन लामाको विश्व बौद्ध सम्मेलन लुम्बिनीमा भएको विश्व बौद्ध सम्मेलनमा पञ्चेन लामालाई आमन्त्रण गरेर पञ्चेन लामाको प्रमुख आतिथ्यमा नेपालमा त कार्यक्रम त भइसकेको थियो। फेरि यो नयाँ तपाईँको के भन्दा अब पञ्चेन लामाको हुन लागेको कार्यक्रम पनि होइन, होइन। भनिसकेपछि यसलाई जो रोक्ने काम भयो प्रधानमन्त्री, गृहमन्त्री र पर्यटन तथा नागरिक उड्डयन मन्त्री मार्फत, यसले अब अन्तर्राष्ट्रिय कूटनीतिमा पनि नेपाल कमजोर रहेको सन्देश चाहिँ दिएको छ। त्यो किन दिएको छ भने कि पहिला नै पञ्चेन लामाको भ्रमण यो यो कारण हामीले गराउन सक्दैनौँ भन्नु पर्थ्यो, होइन। जब मिति निर्णय भइसकेपछि, कार्यक्रम तय भइसकेपछि यो रोक्नु चाहिँ नितान्त गलत छ। अब यसमा जो लार्का लामा लाई जोडेर अथवा लार्का लामाको उनले विगतमा दलाई लामालाई ल्याउन पनि लार्काले नै खोजेको र पञ्चेन लामालाई ल्याउन पनि उनै मार्फत खोजेको, त्यस भएको हुनाले यसले विवाद ल्याउने हुनाले हामीले रोक्यौँ भन्ने कुरा यो नितान्त लाजमर्दो कुरा हो। किन मैले अघि नै भने दलाई लामाको भ्रमण गराउने चाहिँ नि दिल्ली चौधरी हुन्, त्यति बेलाको लुम्बिनीका मुख्यमन्त्री भ्रमण गराउन खोज्ने। यो यसमा लार्का लामाको संलग्नता चाहिँ देखिँदैन, तर पञ्चेन लामालाई ल्याउने कुरामा लार्का लामा एक्टिभिटी भएको चाहिँ देखिन्छ। त्यसैले यसमा लार्का लामालाई जोड्नु उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर अब यो एमाले निकट मिडियाहरूले जुन यो लैजान खोजेका छन्, यो एउटा गोएबल्स उनीहरूले आफ्नो कमजोरी ढाकछोप गर्नलाई। अब यो एमालेको बाध्यता के छ भने मैले एउटा जनता टेलिभिजनको अन्तर्वार्तामा पनि भनेको थिएँ, एमाले र राप्रपामा कुनै फरक छैन। अब यिनीहरूलाई आफू क्रान्तिकारी पनि बन्नु परेको छ, अब एनजिओ महासङ्घ पश्चिमाको दलाली पनि गर्नु परेको छ, ट्रेडमार्क कम्युनिस्ट बोकेका छन्, आफूलाई यसो राष्ट्रवादी जस्तो चीनसँग निकट जस्तो पनि गराउनु परेको छ। त्यो गर्दाखेरि यो कस्तो समूहमा परिणत भएको छ भने एउटा अब यसलाई कस्तो भनौँ, यो तपाईँको चाहिँ के भन्दा यो कुनै पनि नीति सिद्धान्त विचार दृष्टिकोण केही पनि नभएको यो एउटा जो यो अवसरवादी झुन्ड हो। अब यसलाई अहिले ठुलो सङ्कट छ, अब पश्चिमाको पनि दलाली गर्नु परेको छ, त्यसको निमित्त लार्का लामालाई अब उनीहरूले दोष लगाएर पञ्चेन लामाको भ्रमण के भन्दा नगराएको भनेर चाहिँ के भन्दा ढाकछोप गर्न खोजेका छन्। अब यो त सिधा के भन्दा अमेरिकन र इन्डियनहरूको प्रेसर हो भन्ने कुरा, अब इन्डियनभन्दा पनि अझ बढी चाहिँ यो के भन्दा अमेरिकनहरूको प्रेसर हो भन्ने कुरा त दुई मात्रै छैन, होइन। अब अर्कोतर्फ यसो चिनसँग नजिक भयो जस्तो गरेर, जस्तो बिआरआईलाई अगाडि बढा जस्तो गरेर उनीहरूले हामीले भूराजनीतिक शक्ति सन्तुलन कायम गरेका छौँ भन्ने पनि उनीहरूलाई देखाउनु पर्नेछ, होइन। तर अब यस्तो यो पार्टीको, यो सङ्गठनको, यो सङ्गठनका गिरोहका पात्रहरूको यस प्रकारको वर्ग चरित्रले अब कति दिन तपाईँको चाहिँ यिनीहरूको चाहिँ अस्तित्व धानिन्छ, कति दिन अब यो यस्तो खालको कार्यले उहाँहरूलाई के भन्दा ढाकछोप गर्छ त्यो भन्न सकिने अवस्था छैन। नेपालको सन्दर्भमा नेपालले चीनसँग एक चीन नीतिको पालना गर्दै आएको भने पनि यो अब पञ्चायतकालमा त एक चीन नीतिको पालना थियो, किनभने ल एन्ड अर्डर थियो। 46 सालपछि त्यो एक चीन नीतिको पालना मौखिक रूपमा व्यक्त गरिए पनि व्यवहारमा चाहिँ छैन। किनभने व्यवहारमा किन छैन भने एक चीन नीतिको पालना भएको भए त पञ्चेन लामाको भ्रमण रोक्नै पर्दैन थियो, होइन। पञ्चेन लामाको भ्रमण रोकिनुलाई एक चीन नीतिको पालना गरेको होइन। मौखिक रूपमा यो सरकारले जेसुकै भनोस् यसलाई यसरी बुझ्नुपर्छ। अब यसको दुईटा तुलना, जसरी 1986 राजा वीरेन्द्रले पञ्चेन लामाको भ्रमण नेपालमा भयो लुम्बिनीको विश्व बौद्ध सम्मेलनमा, त्यसमा उपस्थिति पञ्चेन लामाको भयो र त्यो एक चीन नीतिको पालना गरेको होइन। र अहिलेको सरकारले पञ्चेन लामाको भ्रमणलाई नेपालमा रोक्नु भनेको एक चीन नीतिको पालना गरेको होइन, त्यो दलाई लामालाई मान्यता दिएको हो, त्यो बौद्ध क्राइस्ट अवधारणालाई पनि मान्यता दिएको, त्यो दलाई लामालाई मात्रै मान्यता दिएको होइन। दलाई लामाले बोकेको फिलोसफी के हो त, होइन? दलाई लामाले के बोकिराख्नु भएको छ त भन्दा दलाई लामाले त बौद्ध क्राइस्ट अवधारणा बोकिराख्नु भएको छ, होइन। भनेपछि बौद्ध क्राइस्ट अवधारणा के हो भन्दा संसारभरका बौद्ध धर्मावलम्बीलाई भ्याटिकनसँग जोड्ने। जस्तो कृष्ण क्राइस्ट अवधारणा के हो भन्दा संसारभरका हिन्दू धर्मावलम्बीहरूलाई भ्याटिकनसँग जोड्ने, होइन। त्यसकारण अब यो सरकारले जो एक चीन नीति पालना भनेको छ, यो पञ्चेन लामाको भ्रमण रोक्नु भनेको एक चीन नीतिको पालना होइन। त्यसकारण यो जतिसुकै अहिले अब बाध्यात्मक रूपमा उहाँहरूले बिआरआई गर्नुभयो, किन भन्दा पछाडि हट्न सक्ने कुनै अवस्थै थिएन। मैले यो धेरै पटक तपाईँहरूलाई भनेको छु, बिआरआई 150वटा राष्ट्र सहभागी छन्, त्यसको 85% ऋण चिनले आफै, 85% खर्च चिनले आफै गर्छ र 15% सम्बन्धित देशले चिनिया एक्जिम ब्याङ्कबाट अत्यन्त कम ब्याज दरमा 2% पेरिफेरीको ब्याज दरमा लिने हो। अब यो अनुदान भने पनि यसका व्याख्या जस्तो यहाँ अहिले जस्तो प्रधानमन्त्री नै बोल्नुभयो एयरपोर्टमा आएर हामीले चाहिँ के भन्दा अनुदानमा गऱ्यौँ भने यस्तो झुट बोल्छन् प्रधानमन्त्री। जस्तो अहिले गएर इन्डिया फाउन्डेसनको कार्यक्रममा विदेश मन्त्री हाम्रो परराष्ट्र मन्त्री आरजु राणा फेरि अर्को यस्तै झुट बोल्नुभयो, हामीले बाध्यताले बिआरए गरे हौँ, बिआरए हामीले अनुदानमा, यस्तो झुट किन बोल्ने?
यो त नेपालमा मात्रै त होइन नि, यो त संसारका 150 देशहरूमा छ, होइन। हामीले हाम्रो भूराजनीतिक शक्ति सन्तुलनको लागि हामीले हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर बिआरआई गऱ्यौँ, यति भन्दा त भइगयो नि त, होइन। अब बिआरआई भनेको हामीले चाहिँ के भन्दा अनुदानमा गरे हौँ भने यस खालको झुट बोल्दै परराष्ट्र मन्त्री हिँड्नुहुन्छ। चीन भ्रमणबाट आइसकेपछि प्रधानमन्त्री स्वयं एयरपोर्टमा झुट बोल्नुहुन्छ भने अब उहाँहरूका पार्टीका कार्यकर्ता, उहाँहरूको पार्टीसँग जोडिएका पत्रकार, उहाँहरूको पार्टीसँग जोडिएका पात्रहरूले यस प्रकारको भ्रम छर्नुलाई नौलो कुरो मानिँदैन। त्यसैले पञ्चेन लामाको भ्रमण रोक्नुलाई र दलाई लामाको भ्रमण रोक्नु, उनीहरूले अहिले पञ्चेन लामाको भ्रमण रोकेको कुरालाई विगतमा दलाई लामाको भ्रमण रोकिएको कुरासँग समानान्तर रूपमा व्याख्या गर्न खोजेको छ एमाले पङ्क्तिका मिडियाहरूले। त्यो पटक्कै समानान्तर होइन, किनभने हुन त यो एमाले भन्ने पङ्क्ति एउटा एनजिओ महासङ्घ हो, उसलाई पढ्न ओर्न त परेन, किनभने दलाई लामाको बौद्ध क्राइस्ट अवधारणा हो भने पञ्चेन लामाको त्यो होइन, होइन, पञ्चेन लामाको त्यो होइन। पञ्चेन लामाको आर्य अवलोकितेश्वर जस्तो मत्स्येन्द्रनाथलाई संसारभरका हिन्दूहरूले आदिनाथ शिव अवतार, गोरखनाथका गुरु मत्स्येन्द्रनाथको रूपमा पुज्छन् भने संसारभरका बौद्धहरूले मत्स्येन्द्रनाथले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन्। यो धारामा पञ्चेन लामाले अगाडि लैजान खोजेको। त्यसकारण नेपालको सन्दर्भमा पञ्चेन लामाले बोकेको बौद्ध धार्मिक परम्परासँग हाम्रो मेल खान्छ। हाम्रो बौद्ध क्राइस्ट दलाई लामाले बोकेको परम्परासँग हाम्रो मेल चाहिँ खाँदैन। यो नेपालका बौद्ध धर्मावलम्बीहरूले पनि बुझ्न जरुरी छ र नेपालका हिन्दू धर्मावलम्बीहरूले पनि बुझ्न जरुरी छ। त्यसैले जस्तो अहिले जो सरकारी स्तरबाट लार्का लामालाई देखाएर उनीहरूले के भन्ने गरेका छन् भने लार्का लामाले भविष्यमा दलाई लामा र पञ्चेन लामाको नेपाल भ्रमणको आयोजनामा समन्वय गर्दै विवादास्पद गतिविधि गर्न सक्नेछन् भनेर उनले यहाँ यो खालको समाचार सम्प्रेषण गरेका छन्। यो नितान्त गलत हो। यो लार्का लामाको ले बोलाएर आउने होइन दलाई लामा। दलाई लामाको लार्का लामा एउटा माध्यम हो। लार्का लामाले बोलाएर मात्रै पनि पञ्चेन लामा आउने होइन। के लार्का लामा यो राज्यभन्दा शक्तिशाली हुन्? यस्तो खालको समाचार सम्प्रेषण गरेर अनि भ्रम पार्ने, एमालेका सेना पुलिसतिरका गुप्तचरी गरेर एउटा तपाईँको चाहिँ सामान्य पत्रिका चलाएका अनुचरहरूले यस खालको चाहिँ के भन्दा भ्रम छर्ने। दलाई लामा के लार्का लामाको बलले मात्रै आउने हुन्? होइन। दलाई लामा ल्याउनु त लुम्बिनीको मुख्यमन्त्री लागेका हुन्। त्यति बेलाको चाहिँ देउवा प्रचण्ड सरकारमा रहेको आर्जु राणाका निकट लुम्बिनीका मुख्यमन्त्री दिल्ली चौधरी लागेका हुन्। त्यसमा लार्का लामा लागेको त होइन। फेरि लार्का लामाको बलले अथवा पञ्चेन लामा आउने त होइन नि त, होइन। पञ्चेन लामा एउटा कूटनीतिक पहल गरेर त्यो एउटा माध्यमबाट आउने हो। त्यसको माध्यमको रूपमा एउटा बौद्ध धर्मगुरु भएको हुनाले लार्का लामा त्यसको फ्रन्टमा देखिएको मात्र हो, होइन, उनको बलले आउने होइन। त्यसैले यो खालको कन्सपिरेन्सी थ्योरी जो एमाले वृत्तका मिडियाबाट फैलाउन खोजिएको छ, यो नितान्त गलत छ। र उनीहरूले अहिले पञ्चेन लामा र दलाई लामालाई समानान्तर रूपमा राखेर व्याख्या गर्न खोजेका छन्। त्यो कुरा पनि नितान्त गलत छ नेपालको सन्दर्भमा, किन पञ्चेन लामा र दलाई लामा समानान्तर होइनन्, समानान्तर होइनन्। पञ्चेन लामा अब चीनले पनि मान्यता दिएको, चीनको जो एउटा स्वायत्त क्षेत्र छ तिब्बत, तिब्बतको धर्मगुरुको रूपमा चिनिया सरकारले मान्यता दिएको बौद्ध क्राइस्ट अवधारणा नबोकेको, होइन, नबोकेको एउटा धर्मगुरु हुनुहुन्छ उहाँ भने दलाई लामा अमेरिकनहरूले मान्यता दिएको र भ्याटिकनको मिसन अनुसार बौद्ध क्राइस्ट अवधारणा बोकेको बौद्धिस्ट आवरणको, जसरी इस्कोनहरू हिन्दू आवरणका क्रिप्टोहरू हुन्, इस्कोनलाई हेर्दा हामीले साई बाबालाई हेर्दा, राधे राधेलाई हेर्दा, हरे राम हरे कृष्णलाई हेर्दा, ओम शान्तिलाई हेर्दा हेर्नुपर्ने के हुन्छ भन्दा हिन्दू आवरणका जस्तो क्रिप्टोहरू हुन् यी, जस्तो रामपालहरू जो हिन्दू आवरणका क्रिप्टोहरू हुन्, त्यस्तै दलाई लामा बौद्ध आवरणका क्रिप्टो हुन्। बौद्ध आवरणका क्रिप्टो होइन, क्रिप्टो बौद्ध होइन, क्रिप्टो बौद्ध र आर्य अवलोकितेश्वर होइन लाई मान्ने वज्रयानी तन्त्र परम्परासँग जोडिएका, जो गोरखनाथ मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ, जसको नेपाल एकीकरणसँग, नेपालको पुनः एकीकरणसँग, पृथ्वीनारायण शाहले नेतृत्व गरेको नेपालको पुनः एकीकरणसँग जुन धार्मिक सांस्कृतिक मान्यताहरूले जोडिएका छन्, त्यो परम्परासँग जोडिएको पञ्चेन लामा र क्रिप्टो बौद्ध अवधारणा अन्तर्गत भ्याटिकनसँग जोडिएको दलाई लामा बराबर हुन सक्दैन। यो एमाले वृत्तका मिडियाकर्मीहरूको यो यस खालको समाचार, यस खालको सूचना उनीहरूले सम्प्रेषण गर्नुको यो कस्तो हो भने, पश्चिमी एनजिओ र आइएनजिओहरूमा बस्ने, युरोपियन चर्चहरूले चलाएका, अमेरिकनहरूले चलाएका एनजिओ र आइएनजिओहरूमा बस्ने, अगाडि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी भनेर मार्क्स र लेनिनको फोटो पनि राख्ने, अब मनमोहन, पुष्पलाल, मदन भण्डारीहरूका फोटा राखेर आफूलाई के भन्दा कमरेड भन्दै मुड्के उठाएर यो हिँडेर यो नेपालीलाई ठग्या जस्तो कुरा होइन, नेपाली जनमानसमा भ्रम दिएको कुरो जस्तो होइन यो, होइन। त्यसैले कल्चरको कुरा सामान्य कुरा होइन, कल्चरको कुरा हजारौँ वर्षदेखि बनेर आएको छ, होइन। यो कति याद छ, जस्तो युक्रेनसँग युद्ध प्रारम्भ गर्दा अहिलेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिलको बलि दिएर युद्ध प्रारम्भ गर्नुभएको छ। भनेपछि तन्त्रलाई त्यहाँका अर्थोडक्सहरूले पनि मान्दा रहेछ, होइन। किनभने 77 वर्षको 1917देखि 1990सम्मको 77 वर्षको सोभियत सङ्घ रुसको कम्युनिस्ट पार्टीको सरकारले त त्यहाँको धर्म संस्कृतिलाई मेट्न त सकेको रहेनछ नि त। त्यो त किन भन्दा नसा नसामा बनेको हुन्छ। फेरि स्वयं भ्लादिमिर पुटिन सोभियत सङ्घ विघटन हुँदा सोभियत सङ्घको इन्टेलिजेन्स एजेन्सी, गुप्तचर संस्था केजीबीको प्रमुख हुनुहुन्थ्यो, होइन। अब कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सोभियत सङ्घको गुप्तचर संस्था केजीबीको प्रमुख भएको भ्लादिमिर पुटिन त पक्कै पनि त्यहाँको कम्युनिस्ट पार्टीबाट प्रशिक्षित भएर नै त्यहाँको गुप्तचर संस्थाको प्रमुखसम्म बन्नुभयो, होइन। आखिर उहाँको नसा नसामा पनि त धर्म रहेछ नि त। अहिले उहाँको मस्तिष्क भनेको अलेक्जेन्डर दुगिन हुनुहुन्छ, होइन। उहाँले जो फोर्थ पोलिटिकल थ्योरी अहिले अगाडि सार्नुभएको छ, त्यो अवधारणालाई अगाडि ल्याएर सन् 2012बाट युनाइटेड रसिया, होइन, पार्टी मार्फत पुटिन अगाडि आउनु भएको छ। पृष्ठभूमि त पुटिनको पनि के भन्दा सोभियत सङ्घको कम्युनिस्ट पार्टीको पृष्ठभूमि नै हो नि त। त्यसैले संस्कार र संस्कृति भनेको यो एक रातमा बनेको होइन, हुँदैन। यो एमाले जब जबको व्याख्या गरे जस्तो होइन, होइन। जस्तो शङ्कर पोखरेलजीहरूले दायाँतिर कोमल ओली र बायाँतिर बलिभद्र राणा राखेर जब जबको व्याख्या गरे जस्तो होइन। यहाँका पानी ट्याङ्कीवालादेखि यो बालुवाटारको तपाईँको के भन्दा ललिता निवासको 10 धुर पनि नछोड्ने, बुटोलमा 18 धुर पनि नछोड्ने, यी तपाईँको के भन्दा इन्डियन र पश्चिमा एजेन्टहरूले व्याख्या गरे जस्तो होइन, होइन, यसरी व्याख्या गरेको जस्तो होइन। सांस्कृतिक र धार्मिक महत्त्व भनेको धेरै लामो समयदेखि रहेको हुन्छ। त्यसैले यो एमाले भन्ने सङ्गठन कस्तो हो भने यो कम्प्लिट कम्युनिस्ट आवरणको यो क्रिप्टो कम्युनिस्ट हो। यो पनि ठ्याक्कै क्रिप्टो हो। यसको दलाई लामाले व्याख्या गरे जस्तो बौद्ध क्राइस्ट, जस्तो इस्कनले व्याख्या गरे जस्तो कृष्ण क्राइस्ट, यो पनि ठ्याक्कै त्यही खालको क्रिप्टो हो यसको स्कुलिङ। त्यसले यो वृत्तबाट जो यो भ्रम फैलाउन खोजिएको छ सञ्चार मिडिया मार्फत, त्यो नितान्त गलत छ। किनभने एमाले वृत्तका केही पत्रकार, पत्रिका र त्यसमा आबद्ध पङ्क्तिले यस खालको समाचार सम्प्रेषण गरेको मैले हेरिसकेपछि, पढिसकेपछि मैले यो भिडियो सम्प्रेषण गरेको तपाईँहरूलाई। जस्तो अब यसमा नेपालको अदालत र नेपालको सेनामा पश्चिमाहरूको प्रभाव छ भन्ने कुरा दुई मात्र होइन। जस्तो नेपालको अदालत, मैले योभन्दा अगाडि पनि एउटा प्रसङ्गवश यो कुरा उल्लेख गरेको छु, प्रसङ्गवश दोहोऱ्याउनु पर्ने पनि हुन्छ। जस्तो कालीगण्डकी डाइभर्सन होइन, कालीगण्डकी नेपालको धर्म संस्कृतिसँग जोडिएको छ, संसारमै कहीँ पनि नपाइने शालिग्राम शिला कालीगण्डकीमा पाइन्छ। अहिले त्यो मास्नको निमित्त कालीगण्डकीलाई तिनाउमा डाइभर्सन गर्ने भन्ने योजना लैजाने विष्णु पौडेल हुन्, यो बुझिराख्नुहोस् है। जस्तो पहिला गढीमाईको बलि प्रथा रोक्ने फैसला चाहिँ सुशीला कार्कीले गरेकी थिइन् भने अहिले अदालतले यो फैसला गरेको छ। त्यो जसरी गढीमाईको विषयमा सुशीला कार्कीको फैसलालाई आम धार्मिक जनसमुदायले त्यसको प्रतिरोध गरेर होइन त्यसलाई धुलो चटाइदिएका छन्, त्यसै गरी कालीगण्डकी डाइभर्सनलाई पनि त्यसरी नै धुलो चटाइदिनुपर्छ। अनि यो के भन्दा जस्तो देवघाटदेखि लिएर यो सम्पूर्ण त्यो संसारमा कहीँ पनि पाइँदैन। जस्तो तपाईँले शालिग्राम शिला नेपालको कालीगण्डकी बाहेक कहीँ पनि पाउनुहुन्न। तपाईँले कर्णालीमा त शालिग्राम शिला पाउनुहुन्न नि, तपाईँले कोशीमा त शालिग्राम शिला पाउनुहुन्न नि। शालिग्राम शिला पाइने कालीगण्डकी हो। त्यो शालिग्राम शिलालाई समाप्त गर्नको निमित्त यो स्याङ्जाबाट आएर यसो पाल्पातिर अलिअलि ठकठाक गरेर प्राइभेट टिचरतिर पढाएको, बुटोलतिर झरेको विष्णु पौडेल भन्ने, अनि त्यहाँको 18 धुरले नपुगेर अब यतातिर गएर यो ललिता निवासमा 10 धुर पनि खाना भ्याइहालेको होइन। यो मान्छे आरएसएससँग पनि त्यत्तिकै आबद्ध छ, यो पनि बुझ्नुहोस् है। यो त्यसैले मैले इन्डियन काला अङ्ग्रेजहरूबाट धर्म र संस्कृतिको रक्षा हुँदैन भन्ने कुरा यो कालीगण्डकी डाइभर्सनले पनि देखाउँछ। त्यसकारण कालीगण्डकी डाइभर्सन हेर्नुहोस्, संसारमा एकमात्र कालीगण्डकी नदीमा पाइने शालिग्राम शिलालाई समाप्त गर्ने योजना अनुसार यो इन्डियन र पश्चिमाहरूले ल्याएको प्रोजेक्ट हो र यसलाई जसरी सुशीला कार्कीले फैसला गरेको, गढीमाईको बलि रोक्ने फैसला जुन सुशीला कार्कीले गरेकी थिइन् त्यसलाई जसरी परास्त गरियो त्यसै गरी परास्त गर्नुपर्छ। त्यसैले यो एमाले वृत्तलाई यो किसिमले हेर्नुपर्छ। त्यसैले अहिले पञ्चेन लामाको विषयमा जो समाचार एमाले वृत्तका यी मिडिया, विशेष गरेर यो एमाले वृत्त के हो भन्दाखेरि यो पुलिस र सेनामा जोडिएका गुप्तचरहरू धेरै छन् एमालेमा होइन। अब यो तपाईँको के भन्दा अब घनश्याम भूषाल र योगेश भट्टराईको त रुक्मङ्गद कटुवालले नै धोती खोलिदिनु भएको छ। अब तिनका कार्यकर्ता मिडियामा तिनका चाकडी गर्ने को हुन् त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले पञ्चेन लामाको विषयमा यिनीहरूले छर्न खोजेको भरम र कालीगण्डकीको विषयमा यिनीहरूले छर्न खोजेको भरम र यो अहिले आएको कथित अराष्ट्रिय परिचय पत्र होइन, यो तिनटै मुद्दाहरूमा यो एमाले वृत्त जोडिन्छ। त्यसैले यो वृत्तबाट आउने समाचार होइन, यो वृत्तबाट फैलाइने कन्सपिरेन्सी थ्योरीलाई हामीले यही रूपमा बुझ्नुपर्छ। धन्यवाद।